भिडियो हेरेर बस्नुभएका सम्पूर्णमा नमस्कार। यो भिडियो स्पेसल ती साथीहरूका लागि हो जो ब्याङ्किङ तथा विभिन्न सरकारी सेवाहरूका विभिन्न तहहरूको तयारी गर्दै हुनुहुन्छ। साथीहरू, हामीहरूलाई कुन दिवस कुन दिन परेको थियो, यो नोभेम्बर 7मा, नोभेम्बर 8मा, अक्टोबर 1मा, अक्टोबर 2मा कुन कुन दिन कुन कुन दिवस पर्छ भनेर क्वेसनहरू सोधेको हुन्छ साथीहरू। त्यही अनुसार मैले चाहिँ हाम्रो यो कार्तिक महिनाभरि कुन दिन कुन दिवस पर्यो भनेर चाहिँ मैले यो भिडियो ल्याएर आएको छु साथीहरू। 2081 कार्तिक महिनामा मनाइने महत्त्वपूर्ण दिवसहरू के के परेका छन् त साथीहरू यो कार्तिक महिना भनेर यो भिडियो ल्याएर आएको छु। हाम्रो फर्स्टमा कार्तिक 1 गते अक्टोबर 17 का दिन है साथीहरू, इन्डियन डेटहरू प्रायः याद गर्नुहोला। नेपाली कार्तिक 1 गतेका दिन अक्टोबर 17 का दिन चाहिँ हाम्रो विश्व गरिबी निवारण दिवस परेको थियो। International Day for the Eradication of Poverty भनेर परेको थियो साथीहरू। अक्टोबर 17 का दिन विश्व गरिबी निवारण दिवस परेको थियो। कहिलेबाट मनाउन सुरु गरेको थियो? सन् 1989बाट मनाइन थालिएको थियो। त्यसै गरी हाम्रो कार्तिक 4 गते अक्टोबर 20 का दिन परेको थियो साथीहरू ओस्टियोपोरोसिस दिवस। ओस्टियोपोरोसिस दिवस भन्ने साथीहरू तपाईँहरूले क्यालेन्डरमा कहीँ देख्नुहुन्न, तर यो अझै पनि विश्व ओस्टियोपोरोसिस दिवस भनेर मनाइने गरिन्छ। यो चाहिँ सन् 1997बाट मनाइन थालिएको हो। ओस्टियोपोरोसिस अस्थि रोगसँग सम्बन्धित छ। एउटा अस्थि रोग भन्ने हुन्छ साथीहरू, त्योसँग सम्बन्धित भएर चाहिँ अस्टियोपोरोसिस अस्थि रोग भनेर, जस्तै पोलियो विश्व पोलियो दिवस भनेर मनाइन्छ, त्यसै अस्टियोपोरोसिस दिवस भनेर मनाइन्छ साथीहरू अक्टोबर 20 का दिन कार्तिक 4 गते। र अस्थि रोग भनेको के हो भनेर प्रायः साथीहरूलाई थाहा होला, प्रायः साथीहरूलाई थाहा नहोला है। अस्थि रोग भनेको साथीहरू, यसमा अस्थि रोगमा चाहिँ हड्डीको तौल बिस्तारै तर प्रगतिशील ढङ्गले घट्छ र फ्र्याक्चर हुने जोखिम बढ्छ। कम्मर, नारी, मेरुदण्डमा हुन्छ। डब्लुएचओका अनुसार 40 वर्ष कटेका 3मा 1 महिला र 50 वर्ष कटेका 5 मध्ये 1 पुरुषमा चाहिँ यो रोग देखिन्छ है साथीहरू। यसलाई चाहिँ अस्थि रोग भन्ने रहेछन्। यो चाहिँ सन् 1997बाट मनाउन थालिएको हो। त्यसै गरी हामी जाउँ कार्तिक 8 गते, हामीहरूको कार्तिक 8 गते अक्टोबर 24 का दिन चाहिँ युनाइटेड नेसन डे, संयुक्त राष्ट्र दिवस र यसै दिन अर्को थियो हाम्रो वर्ल्ड पोलियो डे, विश्व पोलियो दिवस पनि मनाइएको रहेछ साथीहरू है। विश्व पोलियो दिवस र युनाइटेड नेसन डे मनाइएको रहेछ। युनाइटेड नेसन डे अब तपाईँहरूलाई थाहा नै होला, 1945बाट संयुक्त राष्ट्रको स्थापना भएदेखि त्यो दिन नै स्मरणको लागि मनाइने गरिन्छ। 1945 अक्टोबर 24 का दिन भएको रहेछ, त्यही 1945बाट नै मनाउन थालिएको हो। त्यसै गरी दोस्रोमा छ हाम्रो साथीहरू कार्तिक 8 गते अक्टोबर 24 का दिन नै पर्ने है साथीहरू, वर्ल्ड पोलियो डे पनि अक्टोबर 24मा पर्ने रहेछ। यो चाहिँ सन् 2014बाट मनाइन थालिएको हो विश्व पोलियो दिवस। अक्टोबर 24 का दिन पोलियो विरुद्धको भ्याक्सिन पोलियोमाइलाइटिसको विकास गर्ने व्यक्ति जोनस साल्कको जन्मदिन पर्दछ। पोलियोमाइलाइटिस भन्ने एउटा भ्याक्सिन छ साथीहरू, पोलियोको विरुद्ध भ्याक्सिन लगाउँछन्, त्यो भ्याक्सिनको पोलियोमाइलाइटिस, त्यसको विकास गर्ने व्यक्ति जोन साल्कको जन्मदिन चाहिँ अक्टोबर 24 का दिन पर्ने रहेछ। त्यसै दिनबाट चाहिँ हामीहरू वर्ल्ड पोलियो डे अथवा विश्व पोलियो दिवस भनेर त्यो दिन नै त्यही भएर मनाउने गर्दछौँ। त्यसै गरी हाम्रो अर्को रहेको छ कार्तिक महिनामा परेको अर्को दिवस रहेको छ साथीहरू। हाम्रो कार्तिक 23 गते परेको थियो, नोभेम्बर 8मा थियो साथीहरू। नोभेम्बर 8को दिन हाम्रो वर्ल्ड रेडियोग्राफी डे परेको थियो, विश्व रेडियोग्राफी दिवस। विश्व रेडियोग्राफी दिवस अथवा वर्ल्ड रेडियोग्राफी डे चाहिँ सन् 1895 नोभेम्बर 8 का दिन विलहेलम रोएन्टेन आविष्कार गरेका थिए। त्यसै दिनबाट चाहिँ यो दिवस मनाइन थालिएको हो हरेक वर्ष नोभेम्बर 8 का दिन है साथीहरू। त्यसरी हाम्रो कार्तिक 24 गते नोभेम्बर 9 का दिन वर्ल्ड फ्रिडम डे, विश्व स्वतन्त्रता दिवस मनाइने गरिन्छ। सन् 1989बाट चाहिँ विश्व स्वतन्त्रता दिवस मनाइन थालिएको हो। त्यसै गरी साथीहरू हाम्रो कार्तिक महिनामा चाहिँ जम्मा 5वटा महत्त्वपूर्ण दिनहरू रहेको, अरू पनि छन् साथीहरू, यदि हामीहरूले गुगल गर्न सक्नुहुन्छ तपाईँहरूले आवश्यकता परेमा। धेरै छन् साथीहरू कार्तिक महिना परेका डेहरू, तर मैले चाहिँ मेन मेन इम्पोर्टेन्ट हामीहरूको क्वेसनहरूमा सोध्न सक्ने, सरकारी सेवाका विभिन्न तहहरूको परीक्षाहरूमा सोध्न सक्ने महत्त्वपूर्ण दिनहरू कार्तिक महिनाभित्र कुन कुन दिवसहरू पर्छन् भनेर चाहिँ 5वटा मेन महत्त्वपूर्ण रहेछन् साथीहरू। मैले अहिलेसम्म प्रायः देखेको क्वेसनहरूमा सोधेको, धेरै इक्जामहरूमा सोधेको देखेँ, त्यही भएर 5वटा चाहिँ महत्त्वपूर्ण याद गर्नुपर्ने दिनहरू रहेछन् साथीहरू। हामीहरूले कार्तिकको महिना पर्ने 5वटा दिनहरू कार्तिक 1 गते, कार्तिक 4 गते, कार्तिक 8 गते, कार्तिक 23 गते र कार्तिक 24 गते साथीहरू। साथीहरू हरेक महिनाको अन्तिममा चाहिँ यो महिनाभरि कुन कुन दिवस परे, कुन कुन दिन इम्पोर्टेन्ट रहेछ भनेर चाहिँ यसरी नै भिडियो ल्याउनेछु। आशा छ तपाईँहरूलाई भिडियो मन पर्यो होला। बाँकी भेट चाहिँ हाम्रो अर्को भिडियोमा हुनेछ। त्यतिखेरसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, राम्रोसँग रहनुहोस्, राम्रोसँग तयारी गर्नुहोस्। अब इक्जामहरू पनि भटाभट भ्याकेन्सीहरू खुल्दैछन् साथीहरू, त्यसको लागि तयारी गर्नुहोला। त्यतिखेरसम्मको लागि चाहिँ अर्को भिडियो नआउन्जेलसम्मको लागि चाहिँ thank you, नमस्कार।